हेलो नमस्ते सबैजनालाई, म सबिन राई। यति बेला 8 बजेर 28 मिनट गयो र स्कुल जान तयार भइसक्यो हामी चाहिँ साइकलमा सरर। कि कसो भाइ, साइकलमा जाने हो अब स्कुल। भर्खर उठेको, घाम यहाँ माथि आइसक्यो र आज चाहिँ काम छ। ल यो चाहिँ मेरो बबाल साइकल हो है, हेर्नु होला, चोर्न चाहिँ पाइँदैन नि। ल साथीहरू, यति बेला बाटोमा चाहिँ गङ्गालाई भेटेँ। गङ्गा हिजो रातभरि काम गरेर आयो, लास्ट थकित छौ आज?
आधी घन्टा थकित भन्दा पनि आँखा पोलिरहेको छ। आधी घन्टा छ भन्छ, आधी घन्टा छ। त्यो दिदीलाई कल गरेर कल माथि आएर कल गर्छ, भाइ म त अब सेन्दाई पुग्न थालेँ, तिमी कहाँ भन्छ, यति थाहा चाहिँ बस गइसक्यो भन्छ।
ए बिहान
मलाई त थाहा छैन कि एउटा दुइटा बस छ भनेर,
वास्तवमा अहिले दुईवटा गाडी जान्छ। सुरुमा आउनेलाई सानो गाडीमा छिटो पुर्याइन्छ अनि सेकेन्डमा चाहिँ धेरै अन्तिमसम्म काम हुनेलाई राख्छ।
मलाई थाहै थिएन कि। अँ।
गङ्गा आज झुक्किएछ गाडी गयो भनेर, होइन त?
पछि चारजना देखेँ कि मसँग, पछि तिनीहरू राबेरूमा रहेछ फेरि।
बुढेसकाल लागेछ यार, चाउरी पल्न थालेछ त आँखा।
फेरि तिनीहरू पछि राबेरूमा रहेछ।
साथीहरू, यति बेला नेपालमा गर्मी दिनदिनै बढिरहेको छ र सेन्दाईमा पनि आज बिहानैदेखि गर्मीको चहलपहल बढेको देखिन्छ। गर्मी भयो होइन त? त्यो चाहिँ पसिना होइन है, मुख धोएको हो भर्खर। ब्रेक। खोला खोली तिरैतिर चौतारी र भिरै भिर, मनमा लाग्यो पिरै पिर हो भानु कसैलाई, मुस्कुराउनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गियो कि कसो गाइने दाई। ल जापान आइपुगेर पहिलोपटक सस्तो खालको आलु प्राप्त गरेँ है। कार्टुन पनि लाने हो दिदी, कार्टुनमै राख्ने हो यो। 10 केजी आलु मात्र 1200। 400 रुपियाँ केजी आलु किन्नुभन्दा यही ठिक छैन त? सानो सानो भए पनि ताजा ताजा। आस्था स्टोरमा आउनु होला सेन्दाईमा। ल ल आस्था स्टोरमा दिदी हुनुहुन्छ, सुलभ मूल्यमा पाइन्छ है यहाँ सामानहरू चाहिँ। यो मियागी नै हो नि होइन? ल नेपाली बजारबाट 1200को 10 केजी आलु, ठिक छ नि त? हेलो नमस्ते all, this is your boy Sabin Rai. यति बेला सेन्दाईमा 4 बजेर 46 मिनट गयो। 5:15को बस भ्याउनका लागि यति बेला म जुरुक्क उठेँ। आज बिहान स्कुल गइयो, त्यसपछि आलु ल्याइयो 10 केजी 1200मा, खाना खाइयो, सुतियो, अहिले उठियो, अब काम गइन्छ, रातभरि काम गरिन्छ, बिहानै आइन्छ, 1-2 घन्टा सुत्न नपाई स्कुल गइन्छ। र बाँकी कुराहरू आज एकैछिन है। आज जुन 13 र जुन 14को भिडियो चाहिँ एकै दिन अपलोड हुन्छ भोलि जुन 14 बेलुका। Thank you. ल कामको लागि साइकल पार्किङ गरियो गङ्गा, र हाम्रो कम्पनीको बस चाहिँ यो हो। दाइजोबु गङ्गासान। ल नाइस डगी, काममा लाग्यो त।
दही खाँदैछ केटा।
110 रुपियाँ। हाम्रो नेपालमा 1 लिटर आउँछ, केही एक पाउ पनि छैन।
लामो समयपछि फेरि वाइवाई चाउचाउ खान पाइयो। ल हेरौँ त, भाग्यमा जुरेको गणेश भाइको चाउचाउ चोर्न आइपुगेँ म यहाँ।
मेरो होइन, यो चौधरीको।
पाउरोटी खाएर उहाँको हो, उहाँ चौधरी हो र? चौधरीको हो भन्छ अनि।
चौधरीको।
ए चौधरी ग्रुप, ल ठिक छ ठिक छ। त्यहाँ छ चटपट। ल म यति बेला चटपटे चोर्न पनि आइपुगेँ यहाँ उहाँको है।
खाएको चाहिँ नदिएको।
खानु एकचोटि खानु त, कसरी खानुहुन्छ?
यसरी खाने होइन, लिने होइन, एउटा हातले होइन, फेरि यताबाट खाने होइन कि यो सिधा यताबाट खाने।
खानु खानु। ल गजब छ है चटपट। काम फिनिस गरियो। आज पनि 5 बजेर 18 मिनटमा काम समाप्त। घाम लागिसक्यो। ल साथीहरू, काम सकेपछि अब गाडी चढेर जाने हो रुमतिर। विराटनगर ठिक छ नि खबर? मजा आइरहेछ काम गर्न?
के मजा आउँछ र सुत्न मजा आउँछ।
फर्स्ट डे त केही जिउ सिउ दुखेन भन्थ्यो होइन, आज ढाँड दुख्यो भन्दै थियो। सुरुमा जोस। अब चाहिँ गर्नु ल,
ल तपाईँ किन ढिला के, जहिले ढिला काममा, जहिले ढिला, के हो यस्तो पारा?
अब चाहिँ गर्नु न। ए ल
काममा चाँडो आउने गर्नु पऱ्यो कि कामबाट,
सेन्दाईको आर्मीहरू फर्किसक्यो काम गरेर, कसले सक्छ अब?
बुझ्नुभयो? चाँडो गर्नु। म यसो होइन, राम्रो राम्रो ह्यान्डसम केटो मै हो होइन।
ल अब त्यही हो डेली रुटिन, साइकल लिएर रुमतिर। बिहान 6:40 रुम पुगिसकेपछि यति बेला 8:35 उठियो। अब कलेज स्कुल जाँदै। साथीहरू, मेरो भिडियोका एकजना चर्चित अनुहार अविश्वर याम्पु राई मोडल जस्तै छन् होइन त, हिँडाइ हेर्नु त, मोडलै हो नि यार बुढा। 8 बजेर 53 मिनट गयो, स्कुल पुग्न मात्र 1 मिनट बाँकी। ल साथीहरू, यति बेला हामी यो 34 तले बिल्डिङमा हाम्रो प्रिन्सिपल म्यामसँग my number card बनाउन जाँदैछौँ। ल साथीहरू, इट्स 8:57 र स्कुल आइपुग्यो।
सबिन दाइ, म तपाईँको स्टार्ट गरिदिन्छु, तपाईँको सेम तपाईँकै पाराले।
ल गर,
हेलो साथीहरू, म सबिन राई। सबिन राई त्यसरी हाँस्नु नि हुँदैन नि त।
भएन। 1 2 3।
हेलो साथीहरू, के छ तपाईँहरूलाई, सन्चै हुनुहुन्छ? म सबिन राई। तपाईँ यसरी नै भन्नु। फेरि
हेलो नमस्ते सबैजनालाई, म सबिन राई। यसरी हो। ल यस्तै हो, निन्द्रा भनेको चाहिँ
लाग्दै गर्छ।
लाग्दै गर्छ, काम गर्न छाड्नुहुन्न।
अब म आँखा तल त भएछ।
गाम्बात्ते एभ्रिबडी। मैले सोधेको my number कार्डले चाहिँ अब हेल्थ इन्सुरेन्स कार्ड लगायतको कार्डहरूलाई चाहिँ रिप्लेस गर्दो रहेछ। यो कार्ड भएपछि अब हामी वार्ड अफिसतिर कामको लागि गइराख्नु पर्दैन रे। My number भएपछि चाहिँ आइफोन पनि झिक्न मिल्छ रे। सेन्दाई स्टेसनबाट यस्तो भ्यू छ। अस्ति म जुन बिल्डिङ घुम्न आएको थिएँ यही बिल्डिङमा काम हुन्छ हाम्रो माई नम्बरको। 33 तला।
ए आउँदाखेरि ए।
सेन्दाईमा आज चाहिँ 30 डिग्रीभन्दा माथि बढी घाम लागेको छ। यसको मतलब तापक्रम बढी छ, गर्मी भइरहेछ आज बिहानैबाट। ल 24 तलामा माई नम्बरको काम सकिएपछि पछाडिको भ्यू हेर्नुहोस् त।
ठिक छैन? ठिक छ नि है। सेन्से हुनुहुन्छ पछाडि। ल, भ्यू यस्तो छ। यति बेला 2 बजेर 12 मिनट गयो र अविश्वर याम्फु राई र म चाहिँ रुम फर्किँदैछौँ my number बनाएर र एउटा महत्त्वपूर्ण काम गरेर ब्याङ्कमा।